नमस्ते साथीहरू, सक्षम बी फार्मिङको सञ्चालक रमेश राज पौडेल। म आज एउटा घारबाट तपाईँको अर्को घार बनाउँदैछु। मैले जुन घार विभाजन गर्दैछु, यो अहिले देखाइराखेको घार चाहिँ मैले विभाजन गर्न गइरहेको छु। यो घार कसरी विभाजन गर्ने भन्दा अहिले यो घार यही ठाउँमा राख्ने गरेर मैले विभाजन गर्न लागिरहेको छैन। यसलाई चाहिँ अन्यत्रै 1-1.5 किलोमिटर टाढा चाहिँ लैजाने पहल गर्दैछु। यो घरमै राख्दाखेरि गरिने र यो बाहिर लैजाँदा थोरै फरक पर्ने हुनाले यसलाई चाहिँ मैले यो अन्यत्र लैजानको लागि यो मैले विभाजन गर्दैछु। अहिले साथीहरूले पनि यसलाई यसरी नै गरेर बाहिर 1-1.5 किलोमिटर टाढा अरू कसैलाई दिन सक्नुहुन्छ। यो मैले त्यो हिसाबले चाहिँ विभाजन गर्दैछु। पहिला यो ढक्कन चाहिँ यसरी खोल्ने, खोलेर यो भित्री ढक्कन पनि तपाईँको राम्रोसँग त्यो मौरी छ भने त्यसैमा टौटकाएर यसरी उत्तानो बनाएर राख्नुपर्छ र यतापट्टिको घार चाहिँ आफूलाई पाइ पर्ने ठाउँमा राख्नुपर्छ। जो चाहिँ तपाईँको पहिले यो एउटा फ्रेम चाहिँ निकाल्नु, यसरी राम्रोसँग निकालेर यसरी चाहिँ हाल्दाखेरि राम्रो हुन्छ। यसलाई त्यो खाली फ्रेमहरू अहिले मैले निकाल्दैछु। त्यो एउटा फ्रेम जुन छ त्यो यतापट्टिको छेउमा राख्नुपर्ने हुन्छ, किनकि चाका ब्यालेन्स नमिलेको कारणले त्यसलाई चाहिँ भित्तामा छोइयो भने चाका भाँचिने अथवा चाहिँ ब्रुडहरू मर्ने हुनाले एउटा चाहिँ त्यही साइडमा राख्नुपर्छ। अहिले यो मौसम एकदम राम्रो छ। यो लगभग लगभग तपाईँको 8:30-9 बजेको समयमा मैले यो चाहिँ विभाजन गर्न लागिरहेको छु। यो उपयुक्त समय तपाईँको बिहान घाम झुल्किने बेलामा चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ त्यति राम्रो खान्की मात्रै छ यो चाकामा। यो चाहिँ धेरै राम्रो छ, यो धेरै राम्रो छ। ब्रुडहरू यसमा चाहिँ धेरै राम्रो देखियो। सबै यो टालेको चाहिँ तपाईँको यो सबै टालेको चाहिँ तपाईँको यो ब्रुडहरू चाहिँ हो। यो टालिसकेको छ भने यसमा अन्डा, लार्भा, प्युपा सबै छ। माथिपट्टि खाना खान्की छ यसको। त्यो हिसाबले मैले यो चाहिँ राम्रो खालको चाहिँ चाका चाहिँ अर्को घारमा राख्दैछु। यसमा मैले रानी हेर्ने कोसिस गरिरहेको छु। यसमा रानी रहेछ भने यसमा चाहिँ अनिवार्य रूपमा रानी हालेरै पठाउनु पर्ने हुन्छ। यो घार चाहिँ बाहिर पठाउने घारमा जहिले पनि यदि रानी हालिएन भने त्यो जुन ठाउँमा लगिन्छ त्यहाँ तपाईँको 3 दिनको अन्डा